Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचेता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी प्रगतिशील लोकतान्त्रिक पार्टीको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। यो पार्टी चुनाव ताका जन्मिएको उदाएको पार्टी हो, किनभने मुलुकमा पुराना पार्टीभन्दा पनि नयाँ पार्टी, नयाँ शक्तिको खोजी भइरहेको थियो। त्यो बेलामा चाहिँ यो पार्टी आयो, चुनावमा पनि गयो र चुनावमा हारजित त भयो नि। अब यो पार्टीको राजनीतिक प्रतिबद्धताहरू के के छ, मुलुकको राजनीतिमा यो पार्टी कसरी उभिन्छ, कसरी स्थापित हुन्छ, किनकि चुनौतीका चाङहरू छन्। नयाँ पार्टीलाई उस्तै छ, केही नयाँ पार्टीहरू चाहिँ भाग्यमानी भए भने केही नयाँ पार्टीहरू फेरि पनि यो चुनावमा बजारिएका छन्। पुराना पार्टीहरूको हिसाब गर्ने भने उस्तै अवस्था देखिएको छ। आज हामी विशेष गरी प्रलोपाको विषयमा चर्चा गर्छौँ। यो पार्टीले मुलुकको राष्ट्रिय राजनीतिलाई कसरी हेरेको छ र राजनीतिक एजेन्डाहरू के के छ, सङ्गठनका विषयमा पनि चर्चा गर्छौँ र जनतासँग यो पार्टी कसरी जोडिएर काम गर्छ र सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको 100 दिन पार गरेको छ, यो सरकारमा गएको छ। यो सरकारले करिब करिब 100 दिन पार गरिरहँदाखेरि सरकारका उपलब्धिका विषयमा जनअपेक्षाहरू के के थिए, सरकारले भनिरहेको छ हामी स्पिडमा दौडिरहेका छौँ भन्छ, तर जनअपेक्षा के थियो र जनपरिणामहरू के कस्ता भइरहेका छन्, यो विषयमा पनि समीक्षा गर्छौँ। र एकजना प्रलोपाका अध्यक्ष हुनुहुन्छ, यसभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीमा लामो समय उहाँले काम पनि गर्नुभएको अनुभव छ। राष्ट्रिय स्वतन्त्र पार्टी छोडेर नयाँ पार्टी किन बनाउनु भयो, यसको अर्थ औचित्यका विषयमा पनि आज हामी छलफल गर्नेछौँ। सन्तोष परियारज्यूलाई चाहिँ हामीले बोलाएका छौँ, प्रलोपाका उहाँ अध्यक्ष हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब तपाईँको लामो अनुभव राजनीतिमा चाहिँ रासोपामा थियो होइन, त्यो छोडेर चुनाव ताका चाहिँ नयाँ पार्टीतिर लाग्नुभयो। अहिले के छ हालखबर, के भइरहेछ?
अहिले हामी मूलत यहाँले पृष्ठभूमिमा भने झैँ प्रगतिशील लोकतान्त्रिक पार्टी निर्वाचनको निकै नजिक एउटा हतारोमा एउटा निर्वाचनमा भाग लिन र अब नेपालमा जो परम्परावादी पार्टीहरू छन् त्योबाट हुँदैन भन्ने एउटा निष्कर्षका साथ हामीले मक्सिर 7 गते पार्टी घोषणा गरेर प्रगतिशील लोकतान्त्रिक पार्टी बनायौँ।
हजुर
त्यस पछाडि त्यसको एकदमै नजिकै निर्वाचनमा भाग लियो। निर्वाचनमा यहाँले भने जस्तै विभिन्न कारणले निर्वाचनका विभिन्न आयामहरू छन्, निर्वाचनका विभिन्न पक्षहरू छन्, त्योबाट निर्वाचनको परिणाम निकै हदसम्म हामीले सोचे जस्तो भएन।
हजुर
राष्ट्रिय रूपमै धेरै पार्टीहरूले जस्तो सोचे जस्तो भएन, यो हामी सबैलाई विदितै छ। त्यस पछाडि निर्वाचन पछाडि चाहिँ अहिले हामी पार्टीको वैचारिक सङ्गठनात्मक स्पष्टता र त्यो काम गरिरहेका छौँ। हामीले यसबिचमा केही बैठकहरू, विस्तारित भेलाहरू गऱ्यौँ र अहिले पनि पार्टीको कामहरू भइरहेको छ। निर्वाचन आयोगसँग सम्बन्धित कामहरू गरिरहेका छौँ। पार्टीलाई वैचारिक रूपमा स्पष्ट पार्ने कुराहरूमा अझ हामी त्यसमा छलफल बहस संवादमा छौँ र विभिन्न प्रदेशहरूमा पनि अब कार्यक्रम चाँडै नै लाँदैछौँ र यही 28 गते हामी कोहलपुरमा पार्टीको 3टा प्रदेशको खास खास साथीहरूसँग बसेर नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र आगामी दिनमा कसरी राजनीतिक अगाडि बढ्न सक्छ अथवा आगामी दिनको कार्यदिशा के हो भन्ने विषयमा छलफल गर्दैछौँ।
हजुर। जस्तो कि निर्वाचनमा चाहिँ एउटा होडबाजी चलेको थियो, कसले बाजी माने कसले जित्ने होइन, त्यसमा नि विशेष गरी नयाँहरूको त्यो नयाँमा तपाईँहरू पनि त्यो लाइनमा पर्नुहुन्छ होइन। निर्वाचन पछि चाहिँ मधेसवादी दलहरू सिद्धिए सकिए, अहिले त्यही भनिएको छ होइन। अब तपाईँको पार्टीले चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
अब हेर्नुहोस्, यो अस्ति
चुनावको हारजित मात्रै हो अथवा राजनीतिक मुद्दा नै सकियो, कसरी उभिने?
होइन, त्यस्तो होइन, यस्तो छ। पहिलो कुरा त फागुन 21 गते भएको यो निर्वाचन यो एउटा विशिष्ट खालको निर्वाचन थियो।
हजुर
यो कुनै नियमित निर्वाचन पनि होइन। यो हाम्रो निर्वाचन प्रणाली, हाम्रो व्यवस्थामा यो एउटा नियमितको निर्वाचन पनि थिएन। एउटा आन्दोलन, एउटा विद्रोह जे भनौँ यसलाई, यसका पनि विभिन्न आयामहरू छन्, त्यसमा पनि छलफल बहस सुरु भएको छ, हुँदै गर्ला। अझ भविष्यमा अझ त्यसमा नयाँ नयाँ कुराहरू आउलान्।
हजुर।
एउटा विशेष परिस्थितिमा हामी निर्वाचनमा गयौँ र त्यो निर्वाचनमा गइरहँदाखेरि त्यो निर्वाचन फेरि अरू जो निर्वाचन हामीले नियमित रूपमा होइन, जो 2047 सालदेखि जस्तो निर्वाचन गर्दै आएका थियौँ त्यस्तो खालको निर्वाचन पनि भएन।
ए
यस अर्थमा यो निर्वाचनको परिणाम के भयो भन्ने कुरामा आज धेरैतिर धेरै छलफल बहस र संवाद भइ नै रहेको छ।
त केमा टेकेर राजनीति गर्ने प्रलोपाले अब?
त्यसको म आउँछु, त्यसमा टिका टिप्पणी छँदै नै छ।
हजुर
त्यसको अझै आलोचनात्मक विश्लेषण समीक्षा हुन बाँकी नै छ।
निर्वाचन कस्तो भयो, के भयो, कसरी भयो, कहाँ भयो, कसले गर्यो, यो यावत कुराहरू बाँकी नै छ, एउटा कुरा।
हजुर।
अर्को कुरा महत्त्वपूर्ण कुरा यहाँले के भन्नुभयो भने मधेसवादी पार्टीहरू यो निर्वाचनबाट हाम्रो विधायिकामा होइन, हाम्रो संसदमा छुटे। यो बडा निकै ठुलो महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ मलाई चाहिँ।
हो।
किनभने हाम्रो विधायिकामा, हाम्रो संसदमा आज मधेसको व्यक्ति कुनै अरू पार्टीबाट हुने कुरा एउटा कुरा, तर मधेसी पार्टीहरू, मधेसका पार्टीहरू जसले मधेसको स्वतन्त्रताको लागि, मधेसको समावेशिताको लागि, मधेसको अधिकारको लागि होइन जो सङ्घर्ष गरेका पार्टीहरू आज हाम्रो विधायिकामा छैनन्, हाम्रो संसदमा छैनन्। यो नेपालको राजनीतिमा यो सानो घटनाक्रम हो जस्तो मलाई लाग्दैन। यसले प्रकारान्तरले यसले हाम्रो राष्ट्र निर्माणमा अप्ठ्यारो पर्छ, राजनीतिक रूपमा हामीलाई निकै ठुलो अप्ठ्यारो पर्न सक्छ।
ए भने अप्ठ्यारो पार्छ।
एउटा जिम्मेवार राजनीतिक शास्त्रको विद्यार्थीका हिसाबमा, एउटा राजनीतिक अहिले राजनीति गरिरहेको एउटा नेतृत्वमा बसेर राजनीति गरिरहेको एउटा पार्टीको नेतृत्वको हिसाबमा म चाहिँ नि यसमा अलिक गम्भीर छु। किनभने यो छुट्नु हुँदैन थियो। किनभने यो छुट्नु भनेको कुनै व्यक्ति र कुनै पार्टी छुट्नु होइन।
हजुर।
हाम्रो जो राजनीतिक प्रक्रिया, कानुन बनाउने, राष्ट्र निर्माण गर्ने प्रक्रिया, राज्यलाई बलियो बनाउने प्रक्रिया, यो समृद्धिको यात्रा, विकासको यात्रामा छुट्नु हो। यसले पछि राम्रो गर्छ जस्तो मलाई लाग्दैन। यसर्थ कसरी उहाँहरूलाई पनि समावेश गर्ने भन्ने कुरामा हामी त्यसमा पनि गम्भीर छौँ। जहाँसम्म यहाँको प्रश्न छ अब के कुरामा टेकेर राजनीति गर्ने भन्ने कुरामा, आज हेर्नुहोस् राजनीतिक रूपमा सत्ता साझेदारी, सत्ता संरचना, शक्ति संरचना बदलियो, तर जनताको मुद्दा हिजोभन्दा आज झन् अप्ठ्यारो अवस्थामा छ। आज सुकुम्बासीहरूको अवस्था हेर्नुहोस्, आज गरिबहरूको अवस्था हेर्नुहोस्, मजदुरहरूको अवस्था हेर्नुहोस्, श्रमिकहरूको अवस्था हेर्नुहोस्।
हजुर। हजुर।
जुन किसिमको राजनीतिक परिवर्तन, यति महत्त्वपूर्ण परिवर्तन भयो, त्यसले त नेपाली जनतालाई अझ धेरै आँट, अझ धेरै भरोसा, अझ धेरै विश्वास, अझ धेरै सुरक्षा दिनुपर्ने थियो। तर आज सबैतिर तपाईँले हेर्नुभयो भने सबै असुरक्षित भएको, सबैले राज्य मेरो लागि होइन कि भन्ने खालको संशय, त्यो खालको अवस्थामा परेको र विशेष गरी सुकुम्बासी आज भर्खरै कान्तिपुर दैनिकको यो फ्रन्ट पेजमा म न्युज देखिरहेको थिएँ, खाना पनि नदिने, पानी पनि नदिने, त्यो खालको एउटा अवस्थामा पुगेको छ।
हजुर।
यसर्थ मैले भन्न खोजेको कुरा,
ठिक छ, म जनताको अवस्थामा चर्चा गरौँ, तर तपाईँहरूको अवस्था चाहिँ कुन अवस्थामा हो भन्न खोजे।
मैले भन्न खोजेको यही कुरा, मैले भन्न खोजेको कुरा नि मुद्दा, समावेशिताका मुद्दा, महिलाका मुद्दा,
हजुर। तपाईँहरू यो मुलुकको राजनीतिमा टिक्न सक्नुहुन्छ, उदाउन सक्नुहुन्छ?
म यहाँलाई भन्दैछु अझै पनि मुद्दा, महिलाका मुद्दा, मधेसका मुद्दा, दलितका मुद्दा, समावेशितका मुद्दा, सामाजिक न्यायका मुद्दाहरू त बाँकी छन्। र अहिलेको सरकार, अहिले जो शक्ति संरचना छ, अहिलेको जो सरकार छ, त्यसले त यो विषयमा फेरि हाम्रो धेरै सरकार छैन भनेर हाकाहाकी भनेको छ होइन नि। बजेट जसरी निर्माण भयो, बजेट जसरी आयो, त्यो गरिबका लागि होइन, त्यो मजदुरका लागि होइन, श्रमिकका लागि होइन, मध्यम वर्गका लागि भनेर हाकाहाकी भनिएको छ।
हजुर।
अनि स्वास्थ्य बिमा जस्तो कार्यक्रमहरूलाई अवमूल्यन गरिएको छ जो गरिबका पक्षमा थिए होइन।
हजुर।
यी यावत कुराहरूले गर्दाखेरि राजनीतिक शक्ति संरचना परिवर्तन भए पनि, सत्ता सञ्चालनमा हिजो एउटा पार्टी थियो, आज अर्को पार्टी आए पनि जनताको मुद्दा सकिएको छैन, जनतामाथि भएको अन्याय अत्याचार सकिएको छैन, जनताका रोजगारका मुद्दा, समृद्धिका मुद्दा, न्यायका मुद्दा, समावेशिताका मुद्दा, समानताका मुद्दा, सामाजिक न्याय मुद्दा सकिएका छैनन्। त्यसमा टेकेर प्रगतिशील लोकतान्त्रिक पार्टीले आगामी राजनीति गर्छ र त्यो नै खासमा राजनीति गर्ने मुद्दा हो भन्ने हाम्रो विश्वास हो।
हजुर। तर मुलुकको राजनीतिमा इतिहासले पनि के बताउँछ भने पुराना पार्टीहरू छँदैछ, त्यसको वितृष्णाको साथसाथै नयाँ पार्टीहरू पनि जन्मिएका छन्। नौलो कुरा होइन, नयाँ कुरा होइन। त्यसका बावजुद तपाईँहरू पनि आउनुभयो त्यो चुनावलाई अवसर मानेर होइन। आउँदै गर्दाखेरि केही पार्टीहरू, नयाँ पार्टीहरू विशेष गरी त मुलुकको राजनीतिमा छाउन सक्नु भएन, स्थापित हुन सक्नु भएन, सिद्धिनु परेको स्थिति छ।
होइन, त्यो स्वाभाविक हो। यसलाई होइन, यसलाई एउटा कुरा होइन, छैन, त्यो छैन होइन, यस्तो हुन्छ।
एउटै चुनावबाट चाहिँ भएन, बढाइनु परेको स्थिति छ। त्यो डर चाहिँ कतिको छ? तपाईँ अध्यक्ष हुनुहुन्छ, पार्टी ह्यान्डल गरिरहनु भएको छ।
यो सामान्य कुरा हेर्नुहोस्, यसलाई एउटा राजनीतिक गरिरहँदाखेरि एउटा राजनीतिक पार्टीको जीवनमा, एउटा राजनीतिक व्यवस्थामा यो हुने गर्छ। हिजो पनि भएको हो। हेर्नुहोस्, 15 सालमा एउटै पार्टीले 2/3 बहुमत ल्याएको हो होइन।
हजुर।
त्यसपछि 2046 सालमा एउटा एक खालि परिवर्तन भएको हो, 51-52मा एउटा परिवर्तन भएको, 64 सालको निकट विगतको हाम्रो अनुभव छ, 64मा एक छत्र भएको हो होइन। यो हुने गर्छ, यो ठुलो कुरा होइन, योबाट आत्तिनुपर्ने कुरा छैन।
हजुर।
फेरि आजको निर्वाचन र आज जे भएको छ त्यो कुरा त हिजो विगतमा भएको भन्दा बिल्कुलै फरक छ होइन।
हजुर।
यसर्थ हो, परिणाम निकाल्न सक्नुपर्छ। एउटा राजनीतिक पार्टीले राजनीति गर्नु भनेको सत्ता र शक्तिमा चान्चुने कुरा होइन, होइन, त्यो पनि हो।
हो, चान्चुने कुरा होइन, राजनीति भने कुर्सीको लागि मात्र होइन।
तर कुरा के हो भने यो अहिले जो फागुन 21 गते सम्पन्न निर्वाचनको परिणामबाट हामीले सिङ्गो राजनीतिकलाई विश्लेषण गऱ्यौँ र त्यसका आधारमा मात्रै गऱ्यौँ भने हामी सत्यको नजिक पुग्दैनौँ।
हजुर
बधाई छ, शुभकामना छ, किनभने स्वाभाविक हो जनताले जनमतद्वारा आएका पार्टीहरूले काम गर्न पाउनुपर्छ, काम गर्नुपर्छ र राम्रो काम गर्नुपर्छ, हाम्रो शुभेच्छा पनि छ।
हजुर
तर एउटा राजनीतिक पार्टीका हिसाबमा, एउटा राजनीतिक गर्ने एउटा राजनीतिक कार्यकर्ताका हिसाबमा यो परिणामबाट चाहिँ बिल्कुलै विचलित हुन पनि म चाहिँ त्यस्तो केही देख्दिनँ। कुरा के हो भने फेरि पनि हामीले जनतालाई बुझाउन सक्छौँ कि सक्दैनौँ, जनताको जीवनमा हाम्रो विचार, हाम्रो कार्यक्रमले जनताको जीवनलाई छुन्छ कि छुँदैन, नागरिकको अधिकारलाई अझ सुरक्षित बनाउँछ कि बनाउँदैन भन्ने कुरा त्यसमा हामी लागि परेका छौँ।
हजुर। प्रलोपासँग चाहिँ जनताको भाग्य र भविष्य निर्माण गर्न जस्तो ल्याकत छ?
होइन, अब भाग्य त म त्यस्तो भाग्यमा फेरि विश्वास गर्ने मान्छे होइन। एउटा राजनीतिक पार्टीले जनताको सुरक्षा, समृद्धि, विकास, चाहना सबै पुरा गर्न नसक्ने राजनीतिक पार्टी हुँदैन। जनताको इच्छा, आकाङ्क्षा र जनताले चाहेको कुरा सम्बोधन गर्न नै राजनीतिक पार्टी चाहिएको हो, नत्र भने समाज त राजनीतिभन्दा अगाडिको कुरा हो।
हजुर।
किन चाहियो राजनीतिक पार्टी भन्दाखेरि हो, हामीले बनाएको समाज करारको सिद्धान्त नै यही हो नि, कि भने सबै कुरा इन्डिभिजुअली एउटा व्यक्तिले गर्न सक्दैन अथवा एउटा समुदायले गर्न सक्दैन। त्यो व्यक्ति र समुदायका आवश्यकहरू, तिनलाई चाहिने कुराहरू, तिनका इच्छा आकाङ्क्षा वा तिनका अधिकारका कुराहरू संरक्षण गर्न र त्यो लागू गर्न राजनीतिक पार्टी चाहिने हो। त्यसको लागि प्रगतिशील लोकतान्त्रिक पार्टी तयार छ।
जे होस् तपाईँहरू मुलुकको राजनीतिमा एउटा स्थापित राजनीतिक रूपमा चाहिँ आउनु सक्नुहुन्छ होइन?
हेर्नुहोस्, आज के देखिन्छ भने आज जुन खालको राजनीतिक शक्ति संरचनामा फेरबदल भएको छ र यो 100 दिन पनि भयो होइन, यो सबै हेर्दाखेरि फेरि पनि नेपाली समाजको मूलभूत समस्याहरू, नेपाली जनताका आधारभूत आवश्यकताहरू र हाम्रा विकासका बाधाहरू, हाम्रा समृद्धिका बाधकहरू, यो कुरालाई छुट्याएर यसलाई सम्बोधन गर्ने, यसको समाधान गर्ने बाटोतिर राजनीतिक पार्टीहरू देख्दिनँ म।
हो।
मूलत अहिले जो सत्ता सञ्चालनमा अहिले जो छ त्यो पार्टीले पनि यो लामो समयदेखिको हाम्रो समस्याहरू जो छ त्यसमा गम्भीर भएर त्यसको अध्ययन अनुसन्धान गरेर त्यसको वास्तविकता पत्ता लगाएर त्यसको समाधानको बाटोमा लागेको देखिन्न।
हजुर।
यसर्थ त्यो प्रगतिशील लोकतान्त्रिक पार्टी होला वा अरू कोही होला, कुनै न कुनै शक्ति फेरि पनि आवश्यक छ। फेरि पनि नेपाली समाजको रूपान्तरणको लागि
जनताले पत्याउँछन् नि है तपाईँहरूलाई, त्यो भरोसा छ।
जनताको मुद्दा टिप्यो भने, जनताको भावना बुझ्यो भने, जनताको जीवनसँग जोडियो भने नपत्याउनु पर्ने कुनै कारणै छैन।
हजुर। देशभरि सङ्गठन छ, विस्तार गरिसक्नुभयो के छ?
हामी गर्दैछौँ, देशैभरि त छ, आज नभनौँ, खास खास ठाउँहरूमा हिजो विगतकै हाम्रा केही विरासत, केही लेगासीहरू जोडिएका छन्, हामीसँग जोडिएका साथीहरू अहिले पनि चलायमान हुनुहुन्छ।
हजुर।
अहिले हामी सम्पूर्ण देशभर नभए पनि मुख्य मुख्य ठाउँमा छौँ र यसलाई चाँडै नै देशभर हाम्रो सङ्गठन विस्तार गर्छौँ।
जे होस् अहिले हरेक पार्टीमा चाहिँ नेतृत्वको टसल देखिन्छ, तपाईँको पार्टीमा त त्यो छैन नि, व्यवस्थित छ नि तपाईँको पार्टी।
होइन, हाम्रो त्यस्तो छैन। हामीले त पहिला एउटा अभ्यास नै के गर्यौँ भने हामीले यो एउटा व्यक्तिलाई पार्टीको शीर्षस्थ ठाउँमा पुर्याउने र सर्वे सर्वा बनाउने र त्यहाँबाट सबै कुराको जवाब भनौँ न, सबै समस्याको समाधान, सबै कुराको हल त्यहाँबाट खोज्ने जुन एउटा प्रवृत्ति, जुन एउटा सङ्गठनको विस्तार हामीले गऱ्यौँ, त्यसको पनि त्यसले पनि काम गरेन।
हजुर।
त्यसले अन्ततोगत हाम्रो नेताहरूलाई अर्कै बनायो भनेपछि हामीले एउटा सामूहिक नेतृत्वको अभ्यास पनि गरेका छौँ। तसर्थ हामीले अध्यक्ष परिषद भनेका छौँ, त्यो गर्दैछौँ र नयाँ किसिमको एउटा सङ्गठनात्मक संरचनाको विकास गर्ने प्रयास गरेका छौँ।
हजुर। जस ऊर्जा छ केही गर्छु भने जुटी छ पार्टीभित्र होइन, निराश त हुनु भएको छैन नि,
होइन, त्यो त स्वाभाविक रूपमा हुनै पर्ने होइन। त्यो त कसरी निराश, एउटा राजनीतिमा त निराश भन्ने कुरै हुँदैन।
किनभने तपाईँ रासोपामा त्यति खाइखेली हुर्केको मान्छे, प्रवक्ता भएको मान्छे होइन, धेरै तपाईँ प्रमुख सचेतक हुनुहुन्थ्यो, त्यति धेरै एउटा अवसर स्पेस पाएको मान्छे होइन, त्यो छोडेर नयाँ पार्टीमा आउनुभयो, एउटा गुमनाम जस्तो हुनुभएको छ, पछुतो लाग्दैन?
प्रमुख सचेतक होइन, यस्तो छ, होइन होइन, त्यस्तो केही छैन। किनभने व्यक्ति के हुने भन्ने कुरा त तपसिलका कुरा हुन्।
हजुर
मुख्य कुरा आजको दिनमा जो समस्या हामी आजको समयमा पनि जो आधारभूत समस्याहरूमा हामी लडिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ र भर्खरै फेरि पनि त्यही उदाहरण दिउँ, सुकुम्बासीहरूको समस्या जो छ त्यसमा जो हामीले अमानवीय जो घटनाक्रमहरू देखिरहेका छौँ, हामी यस्तो अवस्थामा छौँ भने मैले कुनै व्यक्ति सन्तोष के हुने, तपाईँ के हुने, को के हुने भन्ने कुरा ठुलो कुरा होइन।
हजुर हजुर। तर जुन हाइट थियो नि, जुन चर्चा थियो नि रासोपामा सन्तोष परियार भनेर जुन ओजन थियो नि त त्यसपछि त तपाईँ त छोडेर निस्किसकेपछि तपाईँ कहाँ जानुभयो, हराउनु भयो?
होइन, त्यस्तो होइन, म हराएको होइन नि, त्यो त मेरो चाहनाको कुरा हो।
ए
तपाईँ हामीले पहिला पनि कुरा गरेका हौँ।
हजुर
म हेर्दै थिएँ, अध्ययन गर्दै थिएँ, बुझ्दै थिएँ समाज त्यो धेरै त्यो मेरो यसै पनि मेरो नेचर तपाईँलाई हिजो म संसदमा हुँदाखेरि पनि थाहा छ, म धेरै त्यति धेरै होहल्ला गर्ने त्यो मन पराउने मान्छे पनि होइन।
हजुर।
तर जहाँनिर आवश्यक पर्छ, जहाँनिर जनताको मुद्दा उठाउनुपर्छ, जहाँनिर जनताको समस्या, देशको समस्यामा हामीले छलफल, बहस, संवाद गर्नुपर्छ र समस्याको समाधान खोज्नुपर्छ, त्यति बेला म सधैँ तयार छु। तर के हो भने म त्यस्तो धेरै सस्तो चर्चा परिचर्चाको
त्यो विद्रोह गरेर निस्किनु भयो रासोपाबाट तपाईँ?
त्यो त होइन, त्यो त अब यो त अलिक धेरै पुरानो भइसक्यो, यो विषयमा मैले धेरै कुरा गरिसकेँ।
के आइलागेर तपाईँ निस्किनु भयो?
यो विषयमा फेरि मैले लेखेको राजीनामा पनि सार्वजनिक आइसकेको छ।
हजुर, ओ धेरै कुराहरू आइसकेको छ है।
यो त्यो केही मात्र के हो भने आजको नेपाली समाजको समस्या जे हो, आजको नेपाली नागरिकले जे भोगिरहेका छन्, जो नभोग्नु पर्थ्यो, त्यो हामीले लामो समय राजनीति गरेर पनि त्यो गर्न सकेनौँ र यही तरिकाले फेरि पनि त्यो रासपा होला अथवा के होला, जोसुकै होला, यही तरिकाले, यही अभ्यासले, यही प्रवृत्तिले फेरि पनि त्यो सम्भव हुँदैन। यसर्थ अलिकति फरक तरिकाले सोच्नुपर्छ भनेर म त्यहाँबाट छुटेको हो। अब यसलाई जेसुकै भने पनि यसमा कुनै कुनै त्यो दुविधा, यसमा कुनै त्यस्तो खेद छैन, केही फरक पर्दैन, केही फरक पर्दैन, त्यस्तो केही हुँदैन।
आज नछोडेको भए त रासोपा त बहुमतको सरकारमा पुगेको छ। कहिलेकाहीँ
त्यो हेर्नु एउटा राजनीति गर्ने त यो होइन होइन तपाईँहरूले बुझ्नुपर्छ।
गिल्टी फिल हुँदैन, मैले चाहिँ नबुझ्ने काम गरेछु।
होइन होइन, त्यो तपाईँहरूले आम सञ्चारका साथीहरूले, पत्रकार साथीहरूले पनि हेर्नु, एउटा परिपक्व र एउटा लामो यात्रा र एउटा समाजलाई फराकिलो हिसाबमा बुझ्ने एउटा राजनीतिज्ञले आफूले त्यसै निर्णय गरेको हुँदैन।
हजुर,
आज मैले जे निष्कर्षका साथ म त्यहाँबाट निस्केको थिएँ त्यो त पुष्टि हुँदैछ।
ए
अब अहिले पर्खनुहोस् केही समय, त्यो प्रमाणित पनि हुन्छ होइन। यसर्थ त्यसमा केही पनि छैन। त्यो समयको त्यो मेरो चेतनाले, मेरो बुझाइले जे बुझ्यो त्यो आवश्यक थियो र त्यो आवश्यकताका आधारमा मैले गरेको।
हजुर,
त्यसमा मेरो कुनै पनि त्यो चित्त दुखाइ यो केही पनि छैन।
अब यो रासोपा सरकारको कुरा गर्नु, सरकारले 100 दिन पार गरेको छ होइन, कसरी समीक्षा गर्नुहुन्छ?
अब 100 दिनसम्म त हामी सबैले धेरै आशा गरेर, किनभने जुन किसिमको एउटा राजनीतिक अवस्था, जुन किसिमको संसदमा जुन किसिमको अवस्था उहाँहरूको रह्यो, सरकार जसरी बहुमतको होइन एकल सरकार बन्ने अवस्था रह्यो र लगभग 2/3 नजिक जसरी उहाँले जो जनमत प्राप्त गर्नुभयो, त्यस पछाडि हामी निकै आशावादी भएर मलाई लाग्छ तपाईँ हामी सबैले हेरेकै हो 100 दिनसम्म।
हजुर हजुर हजुर,
तर 100 दिनको यो हेराइ, यो हेर्दै गर्दाखेरि, 100 दिनको यो समीक्षा गर्दै गर्दाखेरि जुन इच्छा, जुन आकाङ्क्षा, जुन अपेक्षा अनुसार नेपाली जनताले रासोपालाई जो जनमत दिएको हो त्यो सम्बोधन हुने चाहिँ नि म देख्दिनँ।
ए
यी 100 दिनलाई हेर्दाखेरि यद्यपि त्यहाँ आउने अझ कैयौँ दिन बाँकी नै छ होइन, यो त सुरुवाती 100 दिन हो। तर यो सुरुवाती 100 दिनलाई हेर्दाखेरि जुन किसिमको एउटा भनौँ न एउटा इच्छा अपेक्षासहित जनमत उहाँले प्राप्त गर्नुभयो, त्यो जनमतलाई न्याय भयो जस्तो मलाई लाग्दैन।
तर जनता सरकारले भनिरहेको छ कि सरकार एकदम स्पिडमा दौडिरहेको छ, विगतका सरकारभन्दा अझ बढी चाहिँ हामीले परिणाम दिएका छौँ भनेर उसले जवाफ फर्काइरहेको छ।
त्यो त सरकारले भन्ने कुरा हो, त्यो सबै सरकारले भन्छन्।
केही पनि देख्नु भएन, के के भयो के के भएन, जस्तो भएन त्यहाँ कुरा भएपछि के?
तपाईँले के देख्नु भएको छ?
सरकारले त धेरै काम अगाडि बढाइरहेको छु भन्छ, घर घरमा पनि अब सुविधाहरू पुर्याएर सर्भिस डेलिभरीका कुराहरू गरिरहेछ।
जस्तो के, जस्तो त्यो ठिक छ, ठिक छ, होइन आइसकेको छैन, आए पछाडि धन्यवाद भनौँला होइन।
हजुर हजुर,
गर्ने प्रयासमा उहाँहरू हुनुहुन्छ होला, त्यसको लागि शुभकामना छ। किनभने यो 5 वर्ष खेर नजाओस्, यो जनमत खेर नजाओस्, यो समय हामीले गुमाउनु नपर्छ।
हो
किनभने यो मेरा लागि, तपाईँका लागि, कसका लागि भन्दा पनि यो सिङ्गो राष्ट्रको जीवनका लागि यो 5 वर्ष निकै महत्त्वपूर्ण हो, त्यो नजाओस्।
हो
तर अहिले चाहिँ नि सुनिएको छ, भनिएको छ धेरै चिज होइन, तर त्यो हामीले देखेका छैनौँ, भोग्न पाएका छैनौँ, त्यो अभ्यासमा आएको छैन, चाँडै आओस्
हजुर। भनेपछि कतिको भरोसा गर्न सकिन्छ रासोपा सरकारसँग चाहिँ?
होइन। अब यो अहिले मैले अघि पनि भने यो 100 दिनलाई हेर्दाखेरि त खास त्यस्तो केही होला जस्तो लाग्दैन, तर केही नगर्ने छुट उहाँहरूलाई छैन भन्ने हो मेरो चाहिँ नि। किनभने जुन जनमत उहाँले पाउनु भएको छ, जुन समय, जुन सहजतामा, जुन एउटा शक्ति जो उहाँले आर्जन गर्नुभएको छ, त्यस मानेमा पनि उहाँहरूले केही नगर्ने छुट चाहिँ नि उहाँहरूलाई छैन भन्ने हो। तर हेर्नुहोस् आज जुन किसिमको अब आन्तरिक बाह्य जुन उल्झनहरू होइन, जे किसिमको बहस छलफल संवाद
भ्रष्टाचार नियन्त्रणको लागि भनेर शीर्ष नेताहरू पक्राउ गरिरहेछ।
होइन, त्यो त कानुनले गर्ने कुरामा शीर्ष नशीर्षको कुरै भएन।
हजुर हजुर
त्यो कानुनले जहाँ जहाँ छुन्छ त्यो त स्वाभाविक हो, त्यो गर्नु पनि पर्छ, त्यसमा धेरै गर्ने कुरा, तर कानुनभन्दा बाहिर गएर गर्ने कुरा भएन।
हजुर।
मैले भन्न खोजेको कुरा के हो भने आज जो मौका उहाँले पाउनु भएको छ त्यो हाम्रो राष्ट्रको जीवनमा एउटा महत्त्वपूर्ण समय हुनसक्छ यदि उहाँले साँच्चीकै गम्भीर भएर देश र जनताको लागि काम गर्नुभयो भने।
युवाहरू हुनुहुन्छ, विगतको राजनीतिलाई यसो सम्झिने हो भने हजुरबा पुस्तामा थियो कि अहिले नाति पुस्तामा झरेको छ। यो नाति पुस्तालाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ? युवाले सक्छन् सफल पार्न?
होइन, अब युवाले नसक्नुपर्ने कारण त केही पनि छैन।
हजुर, किनकि उमेर र पुरानो र भनौँ न नयाँ भन्ने खालको हुडबाजी पनि चलिरहेको छ, अहिले पनि त्यो भाषै छ कि।
फेरि युवा भनेको होइन, अब यस्तो होइन, पुरानो र नयाँ पनि अब केलाई नयाँ भन्ने केलाई पुरानो भन्ने, अब सबैभन्दा पश्चगमनकारी प्रतिगमनकारी विचार बोकेर हिँड्नेलाई नयाँ कसरी भन्ने होइन।
हो
अब उमेर अलिकति पाएको अलिकति उ भए पनि क्रान्तिकारी विचार होइन, रूपान्तरणकारी विचार, होइन, नेपाली समाज अनुसारको सामाजिक न्यायमा आधारित विचार, समानताका लागि लड्ने विचार छ भने त त्यो उमेर बढी भए पनि त्यो नयाँ नै हो, होइन, त्यो ऊर्जाशील, त्यो युवा नै हो।
हजुर,
तर म नम्बरमा त्यो जो एज फ्याक्टरमा जो कुरा गरिन्छ, एजले मात्रै चाहिँ म युवा मान्दिनँ र युवाले गर्न नसक्ने भन्ने कुरा पनि हुँदैन। तर एउटा मलाई बारम्बार सम्झना आउँछ विश्वर प्रसाद कोइरालाले युवाहरूको विषयमा भन्नुभएको कुरा कि युवा हुनु भनेको अझ बढी जिम्मेवार हुनु हो, अझ बढी लोकतान्त्रिक हुनु हो, अझ बढी अनुशासित हो। किनभने युवाहरूलाई अझ बढी अझ लामो समय बाँच्नु छ।
ओ।
यसर्थ यो युवाहरूको समूह जो छ त्यो अझ बढी लोकतान्त्रिक, हिजो हामीले पुराना भनेकाहरूभन्दा लोकतान्त्रिक हुनुपर्छ, उहाँहरूभन्दा प्रगतिशील हुनुपर्छ, उहाँहरूभन्दा अनुशासित हुनुपर्छ र उहाँहरूभन्दा विधि र विधान सम्मत काम गर्नुपर्छ भन्ने मेरो आफ्नो चाहिँ मान्यता हो, मैले गर्ने चाहिँ त्यो हो। तर अब अहिले उमेर हिसाब समूहका हिसाबमा युवाहरू हुन्छ, सबै कुरा भइहाल्छ भन्ने कुरा चाहिँ फेरि त्यो मिल्दैन, त्यस्तो हुने गर्दैन,
तर त्यो भाष्य पनि खडा भयो नि मुलुकको राजनीतिमा त।
त्यो गलत हो, त्यो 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 सच्चिहाल्छ त्यस्तो होइन।
बुढापाकाले सकेनन्, अब हरेक पार्टीमा त्यो पनि कुरा आइरहेछ कि।
एउटा कुरा के भने सकेनन् भन्दा पनि हरेक पुस्ताले आफ्नो समयमा योगदान गर्नुपर्छ र हामीभन्दा अग्रजहरूले उपयुक्त समयमै नयाँ पुस्ताहरूलाई मौका दिनुपर्छ। त्यो नेपालको राजनीतिमा नभएकै हो, बाटो छेकेर बसेकै हो, कैयौँ पुस्ताहरूलाई आउन नदिएकै हो, कैयौँ पुस्ताहरू त पलायन भए होइन, यहाँ रहेनन्।
हजुर। ए,
त्यो चाहिँ नि एउटा त्यो समाज विज्ञानको एउटा स्वाभाविक प्रक्रिया हो। त्यसो नहुँदाखेरि त विद्रोह हुँदो रहेछ, नयाँहरूले हस्तक्षेप गर्दा रहेछन्, प्रतिस्थापन गर्दा रहेछन् भन्ने कुरा त अस्तिको जेनजी आन्दोलनबाटै प्रमाणित भइहाल्यो नि।
यो जेनजी आन्दोलन चाहिँ यहाँले कसरी लिनुहुन्छ त? त्यसबाट धेरै उथलपुथल भएको छ राजनीतिक रूपमा।
होइन, भएको छ, ठिकै छ। अब यो आन्दोलन यस्तो यो लामो समयको होइन राजनीति पार्टीहरूप्रतिको वितृष्णा, नेताहरूले समय सापेक्ष देश र जनताको समस्या सम्बोधन गर्न नसक्दाको अवस्था र विधि र प्रक्रियाका नाउँमा अमुक नेता र अमुक पार्टीले सिङ्गो देशको राज्यकला होइन र यो सिस्टम नै भनौँ न व्यवस्थालाई नै जो एउटा एक खालको कब्जामा लिएको अवस्था थियो, त्यो एउटा उकुस मुकुसको अवस्था थियो।
हजुर, त्यति मात्रै हो? त्योभन्दा अरू कुनै एजेन्डा छैन, त्यति मात्रै हो भन्नाले अरू कुनै विषयवस्तु कन्टेन्टहरू होला नि त, देशी विदेशी।
अरू एजेन्डा भनेको होइन। अब त्यो हेर्नुहोस्, मैले आज म फेरि यस्तो कि मैले आफूले थाहा नभएको कुरा, नबुझेको कुरा बोल्नु हुँदैन भन्ने हो होइन। मैले राष्ट्रिय रूपमा हेर्दाखेरि एउटा
किन यो प्रकारको विध्वंस भएको छ कि नोक्सान भएको छ?
होइन विध्वंस त त्यो स्वीकार्य छैन, त्यो बडा नराम्रो भएको छ।
हजुर।
तर फेरि पनि के हो भने यसका कारणहरूमा मुख्य एउटा कारण त राजनीतिक पार्टीहरूले लामो समयसम्म सत्ता सम्हालिरहँदाखेरि युवाहरूको मुद्दालाई सम्बोधन नगरेको, देशको मुद्दालाई सम्बोधन नगरेको, राष्ट्रहितमा जुन किसिमको काम गर्नुपर्थ्यो त्यो नभएको र एक खालको पार्टी र पार्टीको कब्जामा देश परेको र सबै संरचनाहरूमाथि त्यो भएको कुरा त त्यो त फेरि
तर विध्वंस गरेर नोक्सान गरेर मुलुकको राजनीति अगाडि बढ्न सक्ला त?
त्यो त बढ्दैन, त्यो त त्यसको त होइन।
जेनजी मुभमेन्टको सङ्केत त सन्देश त्यही त हो नि, हेर्नुहोस् त त्यहाँ जनधनको क्षति भयो त्यति धेरैमा।
दुईवटा कुरा, एउटा मैले एउटा होइन एउटा यस्तो यहाँको प्रश्नमा एउटा पोलिटिकल्ली हेर्दाखेरि पोलिटिकल्ली कतिपय यो ऱ्यासनल छ यसमा यो विद्रोह, किनभने जेनजी अस्तिको जेनजीले नगरेको पनि अरू कसैले गर्थ्यो होला।
हजुर हजुर हजुर
अनि एउटा त्यो वितृष्णा त्यो एउटा उकुस मुकुसको ठाउँमा पुगेको थियो, हेर्नु न, बेरोजगारी छैन, युवाहरू सबै बाहिर जाने यावत कुराहरू थिए पोलिटिकल्ली त्यो।
हजुर ओ
अब नन पोलिटिकल अपोलिटिकल कुरामा जुन किसिमको विध्वंस भयो, अब त्यसका मल्टिपल कारणहरू होलान्, त्यसका बहुआयामिक पक्षहरू होलान्, त्यसमा कैयौँ कुरा त राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमा आइसकेको छ होइन, यो विभिन्न प्रतिवेदनमा आएका छन्।
हजुर हजुर प्रतिवेदनमा पनि छ, आएको छ। हो।
त्यसमा मैले भन्ने कुरा व्यक्तिगत रूपमा मैले भन्ने कुरा त्यति आधिकारिक नहोला, तर सम्बन्धित जो होइन अनुसन्धान गर्ने यसको हेर्नेहरूले नै यो ल्याइसकेको छ। यसर्थ यो दुईवटा कुरा, एउटा राजनीतिक रूपमा यो विद्रोह थियो, तर अराजनीतिक रूपमा जो विध्वंस जो ध्वंस भयो
सकियो त अब राजनीतिक सङ्कटहरू सकियो त? जेनजी मुभमेन्ट पछि त फागुन 21 को निर्वाचन पछि सकिन्छ भन्ने भनेको थियो नि त।
कहाँ सकिन्छ, कहाँ सकिन्छ, सकेको छैन होइन, त्यस्तो हुँदै हुँदैन। यो यही त गलत गरियो।
ए ओ
एउटा कुरा के हो भने समाज विकासका हामीसँग जम्मा जम्मै दुईटा सिद्धान्तहरू छन्। एउटा तपाईँको निरन्तर विकास हुने एउटा उद्विकासको सिद्धान्त होइन, जो इभोल्युसनमा हुन्छ।
हजुर।
अर्को क्रान्तिकारी होइन विभिन्न कार्यक्रमहरूबाट विभिन्न विद्रोहबाट हुने क्रान्तिकारी परिवर्तन जो रिभोल्युसनरी हुन्छ। तर त्यो समाज विकासको आफ्नै नियम छ नि त, कहाँ आज हामीले सक्यो भनेर सकिन्छ र नयाँ कुराहरू आउँछ र त्यो निरन्तर गर्ने कुरा हो, निरन्तर थपिँदै जान्छ, त्यही भएर सकिँदैन।
नयाँ चुनौतीहरू थपिँदै जान्छ है।
पहिलो कुरा त हिजो जे जुन समस्या जुन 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 समस्यामा टेकेर त्यो विद्रोह भएको थियो, त्यो समस्याको सम्बोधनको बाटोतिर साथीहरू लागेका छैनन्, त्यस हिसाबमा यो सकेको छैन।
ए
अर्को कुरा अब यसै गरी रुमलिरहने, यसै गरी गर्ने हो भने त फेरि यो सकिँदैन। त कमसेकम सकिने भन्दा पनि त्यसलाई त देखेका समस्याहरूलाई समाधान गर्ने बाटोमा चाहिँ नि बाटोतिर लाग्नुपर्छ।
सम्बोधन गर्नतिर जानु पर्यो होइन?
त्यो चाहिँ नि आजको
सरकारको कदम, शैली, कार्यदिशा चाहिँ जनजीविकाका सवाललाई सम्बोधन गर्नतर्फ गएको देखिँदैन। यहाँले अघि नै सुरुमै बताइरहनु भएको छ, त्यति विश्वासिलो भरपर्दो जति जनमत जनताले दिएका छन् पत्याएर त्यो भारलाई बोक्न सक्दैन है।
अहिले देखिँदैन छैन। होइन, एउटा कुरा के हो भने जस्तो मलाई के लाग्ने भने कहिलेकाहीँ यति राम्रो जनमत छ, यति बलियो सरकार छ, सरकार बलियो हुनु भनेको त जनता पनि बलियो हुनु होला नि त, किनभने त्यो जनता सरकार त जनताको हो।
हो हो,
त आज खास यी सानातिना कुराहरूलाई गर्नलाई केही कुराको बाधा छैन। हिजो हाम्रो संसदमा पार्टीहरूको विभिन्न अवस्था हुन्थ्यो, एउटै पार्टीले गर्न सक्ने अवस्था हुने थिएन, अनेक गर्नु पर्थ्यो।
गठबन्धन बनाउनु पर्थ्यो, धेरै किचलो थियो नि।
हामीलाई धेरै धेरै एउटा अस्थिरताको एउटा थियो, हामीले त्यो अस्थिरता अत्याचार भयो भनेर पनि यो स्थिरतातिर स्थायित्वको बाटोमा पनि यो जनमत आएको होला, एउटा कारण त्यो पनि होला।
ओ ओ ओ
त त्यो पाए पछाडि आज सरकारले जे गर्न सक्थ्यो जनताको जीविकोपार्जनको कुरामा, दैनन्दिन जीवनका कुरामा, महँगीका कुरामा जे गर्न सक्थ्यो त्यो चाहिँ नि गरिरहेको छैन।
हजुर, त्यो 100वटा शासकीय बुँदा त हेर्नुभयो होला नि त, उहाँहरूले चाहिँ हामीले जे बाचा गरेका थियौँ त्यो बाचा अनुसार चाहिँ त्यही अनुसार हिँडिरहेको छ सरकार भन्नुभएको छ क्या।
भन्नुभएको छैन। हिँडे होइन, त्यो हिँडेको त देखिनु पऱ्यो नि त। त्यो सरकारले म हिँडिरहेको छु, त्यो जनताले नागरिकले अब महसुस खोइ त पाएँ त म हिजो भर्खर संसदमा होइन, हिजो भर्खर संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीकै एकजना सांसदले मान्यज्यूले मलको विषयमा कुरा उठाउँदै हुनुहुन्थ्यो, खोइ त भनेको कुरा भयो त भएन, हुनु पर्यो होइन।
मलका विषयमा कुरा उठाएको छ, किनकि अब बर्खा मास हो, साउन लागिसक्यो होइन, असारको महिना छ, धान रोपाई खेती गर्ने हो। हो हो
अरूलाई हामीले अरूलाई गरेन भन्न त पाइयो, तर आफू स्वयं त्यहाँ पुगेपछि त फेरि गर्नु पऱ्यो नि त। त्यो अरूलाई गरेन भनेपछि झन् दुईवटा जिम्मेवारी, डबल जिम्मेवारी भयो, किनभने हामीले गर्नु पऱ्यो।
हजुर,
र आज उहाँले जे भन्नुभएको थियो त्यो भइरहेको छैन
माने गर्दै गरेन सरकार, स्टन्टबाजी मात्रै गरे हो यो सरकारले।
होइन। अब त्यसो पनि नभनिहालौँ किनभने बाँकी समय छ होइन।
हजुर,
कतिपय कुराहरू सुशासनका कुरामा, कतिपय कुराहरूमा भ्रष्टाचारका कुराहरूमा त्यसका सकारात्मक नकारात्मक दुवै होलान्, तर अब हल्लाउन त मूल त्यो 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 फेरि त्यस्तो कुरामा मलाई चाहिँ नि खास चासो छैन।
तर हल्लियो मुलुकै भन्छ नि त फेरि यो सरकार त तहल्कै पिट्यो भन्छ त फेरि।
त्यो हल्लिने, तहल्का मचाउने, पिट्ने भन्ने हुँदैन। काम गर्नेहरूले जो काम गरे, हेर्नु न तपाईँको संसारका समृद्ध देशहरू, शान्त देशहरू, जनताले न्याय पाएको देश, त्यहाँ धेरै हल्लै हुँदैन। तपाईँले नर्वेको कुनै एउटा त्यो हल्लाउने नेताको नाम भन्नुहोस् त, डेनमार्कको भन्नुहोस् त, फिनल्यान्ड छैन त, किनभने त्यहाँ काम हुन्छ क्या, त्यहाँ व्यक्ति विशेषको कुरा हुँदैन, सिस्टममा बसेर काम हुन्छ, त्यहाँ व्यक्ति प्रधान हुँदैन।
हजुर हजुर, सिस्टममा बसेर काम हुन्छ।
अब हाम्रो दुर्भाग्य के हो भने हामी लामो समयदेखि व्यक्ति प्रधान हुँदै आएका छौँ। अब यो व्यक्ति प्रधान हुनु भनेको फेरि आफैमा लोकतान्त्रिक हुनु पनि होइन।
गृहमन्त्रीले यसरी काम गर्नुभयो, प्रधानमन्त्रीले यसरी बोल्नुभयो होइन, सभापतिज्यूले यसरी कुरा गर्नु, तपाईँ त अध्यक्ष हो नि त, त्यही भएर मैले चर्चा गरेँ के।
मलाई यस्तो कुराहरूमा होइन मलाई यस्तो कुराहरूमा खासै टिका टिप्पणी गर्ने, मलाई मात्र के छ भने आजको नेपाली समाजको मूलभूत समस्याहरू के हो, हामी कसरी यो राजनीतिक अवस्थामा पुग्यौँ,
होइन, अध्यक्षज्यूहरू मन्त्री प्रधानमन्त्री चर्चामा किन आउन खोजिरहेछन् कि?
त्यो उहाँहरूको कुरा भयो, मलाई थाहा छैन।
हजुर,
अलिकति राम्रो देश र जनताको आजको विश्व राजनीतिलाई हेर्दाखेरि जुन किसिमको युद्ध छ, जुन किसिमको होइन पर्यावरणको आज हेर्नुहोस् युरोपमा त्यो खालको तापक्रम बढेर जुन भयावह स्थिति छ, वातावरण जुन किसिमको छ होइन, युद्धहरू जसरी भएका छन्, प्राकृतिक स्रोत साधन अहिले जो तेल भनौँ न, तेलमा जुन किसिमको एउटा विश्व राजनीति अड्केको छ, अनि आफ्नो आन्तरिक रूपमा हाम्रो जिडिपीमा हाम्रो जे समस्या भइरहेको छ, बजेट त हामी अनुमानमा बनाउँछौँ, त्यसको स्रोतहरू के, हामीले होइन त्यो रिभेन्यू त्यो उठाउन सक्छ कि सक्दैन, यी यावत कुराहरूमा सोच्न अलिकति गम्भीर भएर काम गर्न छोडेर अब त्यो चर्चा परिचर्चामा गर्ने कुराहरूमा मलाई धेरै चासो छैन।
हो हो। तर गफ बढी भयो, तर यथार्थमा पुग्न अझ पनि बाँकी छ है।
बाँकी छ, निकै बाँकी छ, एकदमै एकदम एकदमै एकदम बाँकी छ, बाँकी छ।
सरकारले रियल भन्छ नि, रियल विषयमा चाहिँ प्रवेश गर्न अझै बाँकी छ होइन।
उहाँले मेहनत गर्नुपर्छ।
यही शैलीबाट चाहिँ कुनै पनि परिणाम आउँदैन नि होइन।
हुँदैन हुँदैन हुँदैन, आउँदैन।
यो 100 दिनको शैलीलाई, कदमलाई
यसलाई मात्र, यसलाई रिभ्यू गरेन र यसलाई समीक्षा गरेन र यसलाई काम गर्ने तरिका अलिकति यसमा अलिकति अब के होला, उहाँहरूसँग होला साथीहरू अलिकति अनुभव भएका, अलिकति बुझेका साथीहरूलाई अलिकति सुनेर अलिकति होइन अलिकति यो आलोचनात्मक चेत राख्ने, बाहिरी बाहिरी कुराहरू पनि सुनेर र आलोचनालाई शिरोधार्य गरेर त्यो अनुसार आफूलाई परिवर्तन गरेन भने फेरि पनि खास केही हुनेवाला छैन।
परिमार्जन भनौँ। हजुर, रासोपा 5 वर्ष जान्छ नि है, स्थिर स्थायित्व सरकार भनेको छ, किनभने तपाईँले रासोपा छोडेर आएको भएर बेला बेलामा फुट्छ, पार्टीहरू फुटी पनि रहेछ होइन।
होइन, म त्यस्तो भविष्यवाणी होइन होइन, त्यो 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 पनि धेरै ठुलो कुरा भएन, किनभने फरक मत भएपछि, फरक विचार भएपछि एक ठाउँमा रहन नसके पछाडि पार्टीहरू फुट्ने जुट्ने कुरा ठुलो कुरा।
होइन, तपाईँलाई त फरक पर्दैन, जनतालाई चाहिँ फरक पर्छ नि त फेरि होइन।
एक्ज्याक्टली हो। आज हामीले आज यो महत्त्वपूर्ण कुरा हो, यो कुरा महत्त्वपूर्ण कुरा
त्यसको असर त जनतालाई पर्ने हो प्रत्यक्ष मारमा चाहिँ के। तपाईँहरू त होला एउटा ठाउँमा अवसर पाउनु भने अर्को ठाउँमा जम्प गर्न सक्नु होला, तपाईँ जतिको नेता, मैले भन्न खोजेँ सबैलाई भन्न खोज्या होइन, तपाईँहरूको लागि फाइदा होला, तर जनता त अप्ठ्यारो पऱ्यो नि त तपाईँहरूको कारणले।
होइन। त्यो फेरि अब होइन, ठिक छ, होइन, तपाईँको यो कुरा चाहिँ नि हो, यो चाहिँ नि साथीहरूले बुझ्नुपर्छ। जो आज नेपाली जनताको नेतृत्व गर्दै हुनुहुन्छ, जसलाई आज नेपाली जनताले अपार जनमत दिएर नेतृत्वमा पुर्याएका छन्, जुन जुन राजनीतिक पार्टीहरू देश र जनताको हित गर्छु भनेर राजनीति गरिरहेका छन्, यो तपाईँले गरेको जो प्रश्न ती पार्टीहरूले गम्भीर रूपमा लिनु पर्यो।
हजुर,
आज हामीले काम गर्न नसक्दाखेरि, आज हामी छुट्टिँदाखेरि, फुट्दाखेरि, टुट्दाखेरि त्यसले हामीलाई हाम्रो जीवनमा के फरक पार्छ त्यो एउटा कुरा, तर सिङ्गो राष्ट्रको जीवनमा, सिङ्गो जनताको भविष्यमा त्यो के पर्छ भन्ने कुरा चाहिँ नि गम्भीर रूपमा हामीले छलफल गर्नुपर्छ, गम्भीर रूपमा सोच्नुपर्छ, जानुपर्छ।
हो, त्यो हिसाबले चाहिँ जानुपर्ने हुन्छ होइन।
त्यसमा म तपाईँसँग सहमत छु।
तर राजनीतिलाई मजाकको एउटा अवसरको स्वार्थको खेल बनाउनु भएन, कुर्सीको बार्गेनिङको खेल बनाउनु भएन, सत्ता भर्याङको मधेसवादीको त उदाहरण दिन सक्छौँ नि, कतिपय नेताहरूले त सत्ताको खेल बनाए, भर्याङ बनाए नि त,
भएन होइन, मधेसले मात्रै नभनौँ, सबैले गरे हुन्थ्यो, सबै होइन, त्यो सबै पार्टीले सबैले गरे हुन्, आजसम्म पनि त्यही हो।
सबै राजनीतिमा त चल्यो नि त। सेवाको राजनीति हो,
तर अब यसलाई रोक्नुपर्छ, अब यसलाई रोक्नुपर्छ र अब यसलाई त्यति मात्र सीमित गर्नुहुन्न, अब यसलाई परसम्म अब सकिन्छ होइन, सक्नुपर्छ, किनभने त्यही कुरा गर्ने हो भने त्यही हिजो काङ्ग्रेस, एमाले, माओवादीले जे गर्यो त्यही कुरा गर्ने हो भने
ब्रेक लगाउन सकिन्छ? नयाँ तपाईँ जस्तो युवाहरू सक्नुहुन्छ? अब अवसरको राजनीति, स्वार्थको राजनीति छोडेर निष्ठा र प्रतिष्ठा, सिद्धान्तको राजनीति खोज्नु पर्यो।
होइन, अवसर त होइन, अवसर त अन्त खोज्ने हो, अवसर त अन्त खोज्ने हो, स्वार्थ होइन, स्वार्थ फेरि भनौँ न परिवारको हित, आफ्नो हित, समाजको हितको लागि स्वार्थ नराम्रो पनि होइन, स्वार्थलाई धेरै नकारात्मक रूपमा लिनु पनि हो।
हो हो, हजुर,
तर राजनीति गर्ने हो भने चाहिँ नि त्यहाँ धेरै अवसर, धेरै स्वार्थ राख्नु भएन, त्यहाँ मूलभूत केन्द्रमा जनता राख्नु पर्यो, देश राख्नु पर्यो र वर्तमान समस्या राख्नु पर्यो, विगतबाट पाठ सिक्नु पर्यो, विगतमा कहाँ कहाँ हामी चुक्यौँ, इतिहासमा कहाँ कहाँ चुकेका कारणले आज हामी यो अवस्थामा आयौँ। यत्र प्राकृतिक स्रोत साधन भइरहँदाखेरि, यत्रो राम्रो पर्यावरण भइरहँदाखेरि, यत्रो उब्जनी जमिन हुँदाखेरि पनि हामी किन समृद्ध हुन सकेनौँ?
खेर गएका छन्, धान किनेर खानुपर्ने, चामल किनेर खानुपर्ने, हेर्नुहोस् त अहिले
हामी किन समृद्ध हुन सकेनौँ? म तपाईँलाई बताइदिउँ, हामी कहाँमा हामीले दुःख गऱ्यौँ भने एकै वर्ष 3 बाली हुनेसम्म हामीसँग जमिन छ, अनि एकै बाली पनि नहुने मान्छेहरू चाहिँ नि समृद्ध हुने, हामी गरिब हुने कारण के हो भन्दाखेरि हाम्रो जो संस्कृति छ, हाम्रो जो जीवन पद्धति छ, हाम्रो जो राजनीति छ, हामीले जो संस्कार विकास गऱ्यौँ त्यसलाई नै हामीलाई बन्न नदिएको हो होइन।
छ।
हामीले जो सामूहिकतामा गर्नु पर्थ्यो हामी व्यक्तिकेन्द्रित बढी भयौँ, यो कारणले हो।
हजुर हजुर,
यसर्थ हामीले गम्भीर भएर सोच्नुपर्छ भन्ने लाग्छ।
जे होस् तपाईँको पार्टीले अब ठक्कर त चुनावमा मात्रै खायो होइन, राजनीतिक ठक्कर त खानै बाँकी छ, तर पनि यी सबै कुरालाई समीक्षा गर्दै साँच्चीकै परिपक्व जनताको मन जित्ने, जनताको विषय उत्थान गर्ने र जनताको एजेन्डा स्थापित गर्ने हिसाबले तपाईँहरू राजनीति गर्नुहुन्छ नि, त्यो नेतृत्व तपाईँहरूले दिनुहुन्छ नि, तपाईँले दिनुहुन्छ नि।
हेर्नुहोस्, एउटा कुरा के हो भने सत्ता भनेको त्यो सरकार मात्रै होइन, जनताको सत्ता हुन्छ होइन, पार्टीको सत्ता हुन्छ, सामाजिक सत्ता हुन्छ, सांस्कृतिक सत्ता हुन्छ, सत्ताका विभिन्न रूपहरू छन्।
हजुर,
त्यही भएर राजनीति गर्नु भनेको सरकारमा जानु, सरकार बनाउनु, मन्त्री हुनु र यसो होइन मिडियाको अगाडि पछाडि मन्त्री भएर उ गर्नु मात्रै होइन।
चर्चा कमाउनु मात्रै होइन राजनीति, त त्यसो छ नि त अहिले त हेर्नुहोस् त,
राजनीति गर्नु ठिक छ त, छोडिदिनुहोस् न त्यसलाई, त्यो तपाईँ त्यो गर्छ नि त, गर्न दिनुहोस् न।
सेलिब्रेटी होइन।
राजनीति भनेको के हो भने तपाईँले अघि भने जस्तै राजनीति भनेको जनतासँग जोडिनु, समस्याको समाधान दिनु र नेतृत्व गर्नु र आफू हिँड्ने बाटो बनाउनु।
हो हो हो,
आर्थिक रूपमा कुन बाटो हिँड्दाखेरि हामी समृद्धितिर जान्छौँ त्यो बाटो हिँड्नु, समाजमा भएका विविधताका रूपमा कुन बाटो हिँड्दाखेरि हामी समावेशिता गर्न सक्छौँ, सबैलाई समेट्न सक्छौँ, त्यो बाटो प्रदान गर्न सक्छौँ।
समान अवसर प्रदान गर्न सक्छौँ।
त्यो भने त्यही भएर राजनीति भनेको अलिक फरक कुरा हो होइन। यसलाई अघि यहाँले भन्नुभयो, मलाई खुसी पनि लाग्यो, यस्तो बहस कमै हुने गर्छ।
हजुर,
राजनीति भनेको आज जे जसरी हो हल्ला पिटेर जे गरे पनि अन्ततगत विचारकै हो, अन्ततगत विचारकै हो, अन्ततगत सिद्धान्तकै हो, कार्यक्रमकै हो र एउटा आदर्शकै हो।
हो हो, जताबाट पनि मान्छे तानेछ, उताबाट पनि तानेछ, उताबाट पनि तानेछ, हेर्नुहोस् त। हो
आदर्श बनाएर नै राजनीति गर्ने हो, जुन कुरा आज त्यति चर्चा हुने गर्दैन।
हो,
त्यो नभएको कारणले पनि आज विचार नभएका कारणले, सिद्धान्त नभएका कारणले, आदर्श नभएका कारणले नै साथीहरू पुग्ने ठाउँ छैन, पुगे पछाडि चाहिँ नि यही हो हाम्रो गन्तव्य भन्ने अवस्था हो होइन।
तपाईँहरूको आदर्श चाहिँ के हो त त्यसो भए?
हामी दुईवटा तिनवटा कुरा, एउटा उन्नत लोकतन्त्र, लोकतन्त्र जति सक्दो जनताको पक्षमा बनाउने कुरामा हामी सम्झौता गर्दैनौँ, यो हो।
हजुर हजुर
अर्को समावेशिता, नेपाली समाजको चरित्र अनुसार यत्रो यो जुन किसिमको बहुलता, यत्रो जुन किसिमको डाइभर्सिटी छ त्यसलाई समावेश राज्यको सबै ठाउँमा अनिवार्य रूपमा समावेश गर्नुपर्छ।
हजुर
समावेशिता हामी छोड्दैनौँ।
हजुर हजुर,
सामाजिक न्याय र मूलभूत रूपमा समता, समानता होइन कि समता र सामाजिक न्याय, यी नै मूलभूत कुरा नेपाली राजनीतिका मुख्य।
समता, हजुर,
मलाई लाग्छ नेपाली समाजलाई न्याय गर्ने, रूपान्तरण गर्ने र हामीले चाहे जस्तो एउटा समृद्ध, शान्त र विकसित नेपाल बनाउने आधारभूत कुराहरू यी नै हुन्। यो कुरा प्रगतिशील लोकतान्त्रिक पार्टीले छोड्दैन
अन्य पार्टीभन्दा फरक छैन तपाईँहरूको आदर्श, सिद्धान्त, विचार, एजेन्डा?
होइन। हामी अब आजै त भनेर मात्रै हुँदैन, भोलि गर्नु पनि पर्छ।
हजुर,
हामी अहिले पनि हामी काम गरिरहेछौँ कि अन्य राजनीतिक पार्टीहरूभन्दा फरक फरक अर्थ फेरि जे पनि गर्ने होइन नि त, त्योभन्दा उन्नत गर्ने हो, त्योभन्दा अझ जनताको पक्ष, अझ जनताको पक्ष।
होइन, सान्दर्भिक विषयमा जानु पर्यो, मुलुक सुहाउँदो हो।
जस्तो समावेशिताको कुरामा आज कैयौँ गर्दाखेरि पनि, निकै गर्दाखेरि पनि समावेशितामा त हामीले जो हाम्रो संविधानले परिकल्पना गर्छ, जो हाम्रो समाजको धरातलीय यथार्थ हो, त्यो समावेशिता त गर्न सकेको छैन नि।
हजुर, हो।
हामी त्यो गर्नलाई हामी के हुन्छ त्यो एउटा बाटो बनाउँछौँ। सामाजिक न्यायका कुरा, समावेशिताका कुरा, लोकतन्त्रको कुरा, यी कुराहरूमा हामी अरूभन्दा फरक गर्ने। अब त्यसका लागि हामीले दस्तावेज पनि बनाउँदैछौँ, साथीहरूसँग छलफल बहस गर्दैछौँ।
जे होस् पार्टीलाई अझ बढी चाहिँ फराकिलो बनाउने, पार्टीलाई चाहिँ जनतामाझ पुर्याउने हिसाबले चाहिँ तपाईँहरू गइरहनु भएको छ होइन?
एकदम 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 एकदमै मेहनत गरिरहेछौँ।
यस्ता यो भनौँ न, हामी फरक हौँ, नयाँ हौँ, हामी फरक तरिकाले गर्छौँ भने पुराना पार्टीहरू पनि पलायन भयो, मैले सुरुमा पनि बताएको थियो। त्यो जोखिमबाट चाहिँ कसरी तपाईँहरूले जोगिनुहुन्छ त?
होइन हेर्नुहोस्, नयाँ भनेको
किनकि मुलुकको राजनीतिमा राजनीति गर्न धेरै कठिन छ कि।
होइन, यस्तो क्या, नयाँ भनेको चाहिँ नयाँ नयाँ भनेर हुने कुरा होइन। नयाँ चाहिँ नि त्यो देख्नुपर्छ, त्यो अभ्यासमा देखिनुपर्छ होइन, त्यो महसुस गर्न पाउनुपर्छ। आम रूपमा हेर्दाखेरि यो साँच्चीकै नयाँ हो भन्ने हुनुपर्छ।
हजुर, नयाँपन आउनु पर्यो।
त्यो नयाँ भनेर फेरि आज नयाँ भनेको कुरा भोलि पुरानो हुन्छ, भोलि नयाँ भनेको कुरा पर्सि पुरानो हुन्छ।
हजुर
त्यो निरन्तरमा अद्यावधि गर्दै, आफूलाई समीक्षा गर्दै, नयाँ कुराहरू, समाजमा आएका कुरा, विश्व राजनीतिमा आएको कुराहरू, भू राजनीतिमा विकास भएका कुराहरू, यी सबै कुराहरूलाई टिप्दै एउटा पार्टीले आफ्नो जीवनमा नेतृत्वदेखि लिएर सङ्गठनदेखि लिएर विचारलाई पनि परिष्कृत गर्दै लाने कुरा नयाँ हो।
हजुर।
त्यो गर्न प्रगतिशील लोकतान्त्रिक पार्टी तयार छ।
यसमा को को हुनुहुन्छ?
हामी छौँ अहिले विभिन्न पार्टीबाट यसै गरी त्यो ठाउँबाट विद्रोह गरेर आएका साथीहरू हुनुहुन्छ, जनार्दन शर्मा हुनुहुन्छ, म आफू स्वयं त्यसमा छु, हाम्रो धेरै हामीसँग आएका साथीहरू हुनुहुन्छ, हिजो संसदमा, राष्ट्रिय सभामा, प्रतिनिधि सभामा भएका साथीहरू हुनुहुन्छ। र हामी अब अहिले त्यो व्यक्तिभन्दा पनि पार्टी र सङ्गठनलाई कसरी अगाडि लाने भन्ने विषयमा छलफल बहस गरिरहेका छौँ,
देशभरि नै तपाईँले त्यो माहौल बनाइरहनु भएको छ होइन?
बनाइरहेका छौँ।
जो जनतालाई बुझाउँदै हुनुहुन्छ, प्रतिक्रिया कस्तो पाउनु भएको छ त?
होइन, जनतालाई बुझाउने भन्दा पनि खास त जनतालाई बुझ्नु पर्यो हामीले।
हो हो।
अनि हामीले राजनीति गर्ने, राजनीतिक पार्टीले र राजनीतिक नेतृत्वले जनतालाई बुझ्नु पर्यो। जनतालाई हामीले बुझेको दिन स्वाभाविक रूपमा उहाँले पनि हामीले बुझिहाल्नुहुन्छ। जनताको समस्या, जनताको त्यो सपनालाई बुझ्नु पर्यो राजनीतिक पार्टीले।
हजुर।
त्यो बुझे पछाडि त एकले अर्कालाई बुझ्ने कुरा भइ नै हाल्छ।
जस राजनीति गर्न कतिको सहज असहज तपाईँको अनुभव के?
होइन, यस्तो छ, राजनीति अब व्यक्ति विशेष आफ्ना हित, आफ्नो परिवारको हित होइन सोच्ने हो भने त राजनीति गर्नुहुन्न है।
हजुर।
र एकदमै अब अर्कै खालको जीवन चाहने मान्छेले पनि राजनीति कठिन हुन्छ। राजनीति गर्नु भनेको सार्वजनिक जीवनमा जानु हो। सार्वजनिक जीवनमा जानु भनेको तपाईँले आफ्नो व्यक्तिगत धेरै स्वतन्त्रताहरू गुमाउनु हो होइन। हामी व्यक्तिबाट सामाजिक हुँदा हुँदा पनि धेरै कुराहरू हाम्रा स्वतन्त्रताहरू गुमाएका हुन्छ भने राजनीतिक हुनु त अझ बढी स्वतन्त्रताहरू गुमाउनु हो।
हजुर।
फेरि त्यो चोइसले तपाईँको भोलि तपाईँ आफ्नो स्वेच्छाले कसैले तपाईँलाई थोपर दिएको होइन, त्यो राजनीति आफ्नो स्वतन्त्र आफ्नो छनौटमा गर्ने कुरा भएको भएर धेरै कुराहरू गुमाउनलाई तयार हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
त्यागको राजनीति गर्न सक्नु पर्यो होइन, सेवाको राजनीति।
त्याग, राजनीति भनेकै त्याग हो, राजनीति भनेकै त्याग हो, अरूका लागि हो।
किनकि बिचमा 62-63को जनआन्दोलन पछिको राजनीतिलाई हेर्ने भने निकै भद्रगोल देखिन्छ नि त होइन?
त्यस कारणले त हामी आज यो ठाउँमा पुग्यौँ।
हेर्नुहोस् त, भ्रष्टाचार त्यस्तै मौलायो होइन, महँगी बढ्यो।
हो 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 हो, त्यो त्यति बेला तत्कालीन समयमा जुन अपेक्षा नेपाली जनताले राखेको थियो, जुन अपेक्षा देशले राखेको थियो, तदनुरूप काम गरेको भए आज हामी अन्तै भइसक्थ्यौँ, अन्तै पुगिसक्थ्यौँ।
हो
फेरि फर्केर आएर हामीले यो ठाउँमा आएर यो खालको बहस गर्नुपर्ने थिएन।
हो, फेरि राजनीतिको सङ्घर्ष गर्नु पर्दैन थियो के।
हामी समृद्धितिर हुन्थ्यौँ, हामी अर्कै ठाउँमा हुन्थ्यौँ जस्तो लाग्छ मलाई पनि।
अब जस नयाँ बाटोमा हामी जान्छौँ नि होइन?
होइन, त्यो त हेर्नुहोस्, तपाईँ व्यक्ति, तपाईँ र मले चाहेर नचाहे पनि हरेक दिन नयाँ नयाँ फुलहरू फुल्छन्, हरेक दिन नयाँ नयाँ विषयहरू आउँछन्, हरेक दिन नयाँ पुस्ताहरूले नयाँ तरिकाले सोध्छन् र हामी कति परिवर्तन हुन्छौँ, कति समय सापेक्ष हुन्छौँ, राजनीतिक पार्टी र नेतृत्वहरू कस्तो हुन्छन् भन्ने एउटा कुरा, हामीले चाहेर पनि नचाहेर पनि समाज त निरन्तर अगाडि बढी नै रहन्छ।
हजुर। तपाईँ एउटा अब अध्यक्ष हुनुहुन्छ होइन, प्रलोपाको एउटा अध्यक्षले कर्णप्रिय भाषा त बोल्नुहुन्छ होइन, तर व्यवहारमा चाहिँ कतिको लागु हुन्छ भन्ने कुरा हो कि।
होइन, त्यो त हामीले गरेर देखाउँछौँ, भर्खरै सुरु गरेका छौँ, समय छ, तपाईँ हामी यहीँ छौँ, भोलि तपाईँले देख्नुहुनेछ सन्तोषजी तपाईँले भनेको जस्तै भइरहेछ है भनेर कुनै दिन तपाईँसँग फेरि बसेर छलफल गरौँला।
समय छ होइन। हजुर, इमान्दारिताको राजनीति गर्नुहुन्छ तपाईँहरूले।
एकदम एकदम, त्योभन्दा पर गएर त देखिहाल्ने नि कहाँ पुगिँदो रहेछ, कत्रा कत्रा राजनीतिक विरासत, कत्रा कत्रा इतिहास भएका नेताहरू आज कहाँ पुगे।
हजुर, ढले, भूकम्पमा जस्तो ढले।
त्यो इमान नहुँदाखेरि, अनुशासन नहुँदाखेरि, देश र जनतालाई अवमूल्यन गर्दाखेरिको अवस्था हो नि त त्यो। त्यही भएर हेर्नुहोस्, सबैभन्दा ठुलो शक्ति भनेको एउटा राष्ट्रमा, एउटा राज्यमा सबैभन्दा ठुलो शक्तिशाली कोही छ भने त्यो नेपाली जनता हो।
सबैभन्दा ठुलो फैसला जनताले गर्छ, सबैभन्दा ठुलो शक्ति पनि जनताले प्रदान गर्छ।
हो।
त्यति कुरा बुझ्यो भने पनि राजनीति गर्न धेरै सहज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँ।
यहाँलाई पनि मेरो कुरा, पार्टीका कुरा र समसामयिक नेपाली राजनीति कुरा गर्ने जो मौका दिनुभयो त्यसको लागि यहाँ लगायत यहाँको टेलिभिजन परिवारलाई धन्यवाद।
हस्, धन्यवाद। कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ प्रलोपाका अध्यक्ष हुनुहुन्थ्यो सन्तोष परियारज्यू। उहाँसँग विशेष गरी प्रलोपा नयाँ पार्टी हो, यो पार्टी चाहिँ अब मुलुकको राजनीतिमा कसरी उभिन्छ, कसरी चाहिँ एजेन्डा लिएर अगाडि बढ्छ र सँगसँगै सरकारले 100 दिन पार गरेको छ, सरकारका विषयमा रहेर पनि हामीले समीक्षा गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।